सङ्घीय ढाँचामा हामी गएका छौँ, तर त्यो सङ्घीय ढाँचाको प्रभावकारी व्यवस्थापन, वित्त व्यवस्थापनको जिम्मेवारी हाम्रो सामनेमा, त्यो प्रश्न हाम्रो सामनेमा अझै पनि बाँकी छ जस्तो मलाई लाग्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यस्तै गरी अहिले म के देख्छु भनेदेखि यो वित्त व्यवस्थापनको सन्दर्भमा कुरा गर्दा खास गरी हामीसँग अहिले सरसर्ती हेर्दाखेरि हामीले अहिले चाहिँ जे अभ्यास गरिआएका छौँ त्यो अभ्यास के छ त भन्दाखेरि राजस्व सङ्कलन, आन्तरिक ऋण र त्यसपछि चाहिँ बाह्य वा बाह्य अन्तर्राष्ट्रिय सहयोग, वित्तीय अनुदान, यस्ता केही स्रोतहरू मात्रै छन् जसबाट हामी वित्त व्यवस्थापन गर्छौँ। हामीले चाहिँ अहिले आजको कम्पिटेटिभ दुनियाँमा यिनै माध्यमबाट मात्रै वित्तको व्यवस्थापन गरेर हाम्रो राष्ट्रको विकासको समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सक्छौँ त? यही प्रचलित राजस्वको माध्यम, यही ऋण र अनुदानको माध्यम, यति नै स्रोतबाट हामीले चाहिँ हाम्रा विकासका आकांक्षाहरूलाई, समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ? यो एउटा प्रश्न हाम्रो सामनेमा उपस्थित भएको छ। त्यो सँगसँगै के हामी अब अरू वैकल्पिक वित्तको व्यवस्थापन गर्नुपर्ने त्यो ठाउँमा आइपुगेका हौँ? त्यो आवश्यकता हाम्रो सामनेमा टड्कारो बनेको हो या होइन? यस विषयमा पनि यहाँको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। स्वाभाविक रूपमा म के देखिरहेको छु त भन्दाखेरि यो हामी यति धेरै पछिल्ला दिनहरूमा यति धेरै वितरणकारी भएका छौँ कि हामीलाई साँच्ची नै हाम्रो संविधानले भनेको छ कि हामी आजको अवस्थाबाट समाजवादमा जान चाहन्छौँ, समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ हामीले। त्यस कारणले समाजवादमा पुग्ने हामीलाई हतार पनि छ, तर समाजवादमा पुग्नका निम्ति स्वाभाविक रूपमा हामीले ख्याल गर्नुपर्ने पक्ष के छ भने जबसम्म हामीले चाहिँ उपार्जन गर्न सक्दैनौँ, स्रोतको प्रबन्ध गर्न सक्दैनौँ, तबसम्म वितरणका नीतिहरू प्रभावकारी हुन सक्दैनन्। पछिल्ला दिनहरूमा हामी ज्यादा हदसम्म वितरणकारी भएका छौँ र हामीले घोषणा गरेका कैयौँ सामाजिक सुरक्षाका कार्यक्रमहरू अन्डर फन्डेड छ। त्यो कार्यक्रमले जुन स्केलको बजेटको डिमान्ड गर्छ त्यो समेत हामीले व्यवस्थापन गर्न सकिरहेको छैनौँ। कि हाम्रो चाहिँ यो चाहिँ अहिले हामीले चाहिँ घोषणा गरेका कार्यक्रमहरू र तिनका निम्ति हामीले प्रबन्ध गरेको स्रोतका बिचमा सन्तुलन छ त, यो पर्याप्त छ त भन्ने जस्ता प्रश्नहरू पनि उपस्थित भएका छन्। हामी 26 पछि एलडिसी ग्रेजुएट गर्दैछौँ। स्वाभाविक रूपमा यो त्यसको इम्प्याक्ट हाम्रो चाहिँ सहुलियतपूर्ण ऋण लगायतका प्रश्नहरूको त्यसको प्रभाव पर्ने स्थिति छ। त्यस्तो अवस्थामा हामी ऋणलाई कुन लिमिटसम्म कसरी लिने, कसरी सदुपयोग गर्ने, यस विषयमा हामीले जे अभ्यास गरिआएका छौँ ती अभ्यासहरू पर्याप्त छन्, सन्तोषजनक छन्, उपयुक्त छन् त भनेर पनि छलफल गर्नुपर्ने आवश्यकता म देख्छु। खास गरिकन अन्तर्राष्ट्रिय सहयोगको सन्दर्भमा, ऋणको सन्दर्भमा मेरो के आग्रह छ यहाँहरूसँग भनेदेखि हामीले प्रिन्सिपल्ली भन्ने गरेका छौँ कि हामीले अन्तर्राष्ट्रिय सहयोग ग्रहण गर्दा, अन्तर्राष्ट्रिय ऋण लिँदा हामीले चाहिँ खास गरी हाम्रो राष्ट्रिय आवश्यकता र राष्ट्रिय प्राथमिकतालाई ध्यान दिनुपर्छ भनेर। के साँच्चै नै हामीले राष्ट्रिय आवश्यकतालाई प्राथमिकता दिन सकेका छौँ? के साँच्चै नै हामीले राष्ट्रिय आवश्यकतालाई प्राथमिकता दिन सकेका छौँ? कि हाम्रो निड बेस त्यो चाहिँ डिसिजन हुने गरेको छ वा हामीले त्यसमा अब अझै के प्रभावकारी गर्नुपर्ने आवश्यकता छ? यस्ता विषयहरू पनि हाम्रा सामनेमा उपस्थित भएका छन् जस्तो मलाई लाग्छ। र अहिले चाहिँ म के देख्छु भनेदेखि यदि हामीले सामान्यतया अहिले कस्तो देखिरहेको छु मैले भनेदेखि पछिल्लो बजेटलाई पनि हेर्दाखेरि कस्तो देखिरहेको छु भनेदेखि राजस्वले साधन खर्च धानेको छ भनेर दुनियाँका सामनेमा बताउनुको लागि, राजस्वले साधन खर्च धानेको छ भनेर बताउनुको लागि साधन खर्चका अनेकन शीर्षकहरूलाई अन्डर फन्डेड गरिरहेको छ। कि यही हो त हाम्रो चाहिँ व्यवस्थापनको स्किल? यही यस्तै स्किलबाट हामी अगाडि जान सक्छौँ त? एउटा यो प्रश्न पनि हाम्रो सामनेमा छ जस्तो मलाई लाग्छ। यसतर्फ पनि यहाँहरूको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। सँगसँगै खर्च व्यवस्थापनमा त हामी अत्यन्तै कमजोर देखिएका छौँ। खर्च व्यवस्थापन कस्तो छ भन्दाखेरि तपाईँ आयोजनाको छनौटको विषय भन्नुहोस् वा कार्यान्वयनको विषय भन्नुहोस्, हामीसँग सीमित रिसोर्स छ, साधन खर्च धान धौधौ परेको राजस्वको अवस्था छ। ऋणमा अनुदानमा आधारित विकासका कार्यक्रमहरू हामी ऋणमा अनुदानमा आधारित हुनुपर्ने अवस्था छ। त्यसरी ऋण अनुदानमा आधारित विकासका कार्यक्रमहरूलाई पनि हामी प्रभावकारी ढङ्गले विन्यास गर्न सकिरहेका छैनौँ। त्यस हिसाबले त्यो स्रोतलाई सदुपयोग गर्न सकिरहेका छैनौँ। त्यो चाहिँ बिना अध्ययनका अनगिन्ती आयोजनाहरूमा यो चाहिँ ऋण अनुदानबाट प्राप्त भएको स्रोतलाई डिस्पर्स गर्ने र त्यो कुनै परिणाममुखी ढङ्गले खर्च नहुने यस खालको अवस्था छ।
एउटा मस्यौदा तयार गरेका थियौँ र उक्त मस्यौदा डकुमेन्ट तयार गर्दा हाम्रो तेस्रो पेफा एसेसमेन्टका आउटकम साथ गर्ने, पेफा एसेसमेन्टबाट देखिएका आउटकम्सलाई सम्बोधन गर्दै आजसम्म यहाँसम्म आइपुगेका छौँ र आजको यस सुझाव सङ्कलन गर्नेछौँ र यस डकुमेन्टलाई रिफाइन गर्ने हाम्रो योजना रहेको छ।